ल फाइनल्ली माथि आइपुग्यो टपमा। हाम्रो चाहिँ इक्जाम हुने बिल्डिङ चाहिँ यही हो। हेलो अनि नमस्ते, स्वागत छ यहाँहरू सबैजनालाई आजको यस नयाँ भ्लगमा। योभन्दा अगाडिको भिडियो हेरेर पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामीहरू सबैजना, म, मेरो साथी मदन एन्ड त्यस पछाडि राजकुमार, हामीहरू तिनजना चाहिँ बुसान थेहाक्यो 5 लेभलको इक्जाम दिनको लागि जाँदैछु। सो गाडी पनि आउने टाइम भइसकेको कारणले गर्दाखेरि हामी ढिलो नगरिकन निस्किन्छौँ। केही त छुटेन हो साथी हो, निस्क्यौँ। मदन ब्याग यहाँ बाहिर छ है। ओ मदन, के हो भने आज बेहुला जतिकै देखेछ त।
अब आज पास भइएला नभइएला इन्जोय त गर्नु पर्यो होइन, यसो इम्प्रेस पनि पार्नु पर्यो म्याडमहरूलाई के भने।
यो भरे म्याडमले मदनलाई चट्ट हिरो देखेर चाहिँ होइन। यो मेरो चाहिँ खासै त्यस्तो केही पनि छैन, सिम्पल म चाहिँ। हामी चाहिँ अब लाग्यो राजकुमारलाई पनि स्वागत गर्न चाहन्छु होइन। आज मेरो भ्लगमा फर्स्ट टाइम राजकुमार। सदा चाहिँ हाम्रो यही गल्ली। गाडी पनि आयो हाम्रो। 안녕하세요।
감사합니다.
हामीलाई चाहिँ गाडीबाट करिब करिब 35 मिनट लाग्यो यहाँ हादान आइपुग्नलाई। अब हादानबाट फेरि हामीहरू लोटो काट्ने भनेर चाहिँ लोटो सोटो काटेर त्यस पछाडि चाहिँ फेरि ट्रेनमा चाहिँ एराउन्ड चाहिँ 1 घन्टा जति चाहिँ लाग्छ।
ए कर्दपति बन्ने उम्मेद छोडिदिनु
हो झन्डैले घुमाउँदाखेरि त्यही त हो नि, यहीँबाट घुमायो झन्डै ठोकेको।
आएको देखिन।
कोरियामा चाहिँ यसरी यो बाहिर राखेर बेच्नु भने अलिक सस्तो हुन्छ। कति धेरै धेरै हो मदन सुटुनी। आज चाहिँ खाली नै देखिरहेको छु, कहिलेकाहीँ चाहिँ पुरै प्याक हुन्छ। कति गेटबाट निस्किने थाहा छैन, ठ्याक्कै 1 घन्टा जस्तो लाग्यो आइपुग्नलाई। हो नि त। ल त अलमल्ल पऱ्यो त, कतातिर हो त? नामसान खोदुङ हाक्यो 7 नम्बरबाट देखाइरहेछ।
1.6 किलोमिटर रहेछ,
1.6।
1.6 रहेछ।
कफी खानु पनि पर्ने नि, बिहानदेखि कफी नै खानु भएको छैन। रक्सीको पसल चाहिँ जताततै भेट्छ, कफीहरू चाहिँ यस रहेछ त यहाँ।
यसमै लगाए नि हुन्छ होला, हुन्छ।
अँ
खानु नि त आफ्नो।
안녕하세요।
खै त ट्याक्सी चाहिँ कहाँबाट पाइन्छ? हजुरआमा यार। त्यो माथि के त हो?
देखेको हो? उहाँ देखेको। ल त्यहाँको चाहिँ उहाँ रहेछ। हामी चाहिँ यहाँ बिहानदेखि कफी नखाएको कस्तो लागिरहेको थियो। ओहो गजब ब्ल्याक कफी। ट्याक्सी त टन्नै आउँदो रहेछ त। अलि अलि माथिसम्म हिँड न, अनि त्यहाँबाट त्यसपछि खाऊ। ट्याक्सी जति पाउँदो रहेछ यो एरिया। ल छाम्सी सुइयो खासे अरे एकैछिन बसेर आराम गरेर जानु अरे यहाँ, त्यही भएर मदन चाहिँ बस्न थाले। ट्याक्सी चाहिँ जति पनि पाउँदो रहेछ यहाँ। के अरे त्यो स्टेसनको नाम मदन? नामसान होइन? नामसान स्टेसनमा आएपछि जस ओर्लेपछि ट्याक्सी चाहिँ जति पनि पाइने रहेछ बुसान त्यहाँको माथि जानको लागि। झन्डा चाहिँ सबै देशको रहेछ, हेर्दै हेर्दै आएको। नेपालको चाहिँ देखिएको छैन अहिलेसम्म। हाम्रो यता मदनहरूसँग पढ्ने साथी पनि भेट्यो। हजुर, अब मेरो पनि त दाइ नै त होला, विशाल राणा।
म सन्तोष तिमल्सिना है।
गाडी चाहिँ हेरेन, त्यहाँ तल अघि झरेको स्टेसनबाट यहाँसम्म आउने रहेछ बुसान युनिभर्सिटी।
नेपालको झन्डा यहाँ लड्काइदिनु पर्ने रहेछ झन्डा।
ठ्याक्कै यो माथि हो, अब आइपुग्न लाग्यो। ल फाइनल्ली माथि आइपुग्यो टपमा। अब चाहिँ रुममा ठ्याक्क त्यो रुमको बाहिर गेटमा चाहिँ मोबाइल चाहिँ अफ गर्नुपर्ने हुन्छ। अहिलेसम्म चाहिँ पाइराखेको छ, त्यो कारणले गर्दाखेरि यहाँसम्म चाहिँ बनाइदिएको। जो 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 ढिलो भइसक्यो। ल हामी चाहिँ अब निस्किनु पर्यो। इक्जाम पनि दियो, खासै राम्रो चाहिँ भएन, तर ठिकै छ, नेक्स्ट टाइम फेरि अब प्रयास गर्नु पर्ला। योचोटि चाहिँ भएन, एकदमै गाह्रो क्वेसन सेट थियो। बिहान 9 बजी निस्केको, अब चाहिँ भर्खर आइपुग्यो। सुमन भाइ पनि आइपुगेको रहेछ लोटो काट्नुको लागि आदान, त्यही भएर यहाँ सँगै भेट भएर अब चाहिँ हामीहरू रुमतिर जानु लागेको। ओके ल, जे जस्तो भए पनि इक्जाम दियो। आजको इक्जाम अन्त त्यति खासै राम्रोसँगले पढेको पनि थिएन, त्यो कारणले गर्दाखेरि एक्सपेक्टेसन पनि थिएन। जे भए पनि अझै मिहिनेत गर्नुपर्छ भन्ने त्यो चाहिँ थाहा भयो। त्यो कारणले गर्दा नेक्स्ट इक्जामको लागि चाहिँ प्रिपेयर गर्छु, डेली चाहिँ पढ्छु भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु।